नमस्कार, म देवीलाल रावल, हिमालय प्रेसमा तपाईहरुलाई हार्दिक स्वागत छ।
अहिलेको यो आधुनिक युगमा अहिलेको आधुनिक महिलाहरू अथवा यो युगका महिलाहरूले राजमाता जस्तो ऐतिहासिक महिलाबाट कस्तो खालको साहस सङ्घर्षका कुराहरू र अहिलेलाई युगमा मिल्ने के कस्ता कुराहरू सिक्न पाउँछन्?
बहिनीलाई सबैभन्दा पहिला धेरै धेरै धन्यवाद छ। हामीले जुन हाम्रो सर नआउने भइसकेपछि, दिनेशराज पन्त सर अस्वस्थ भइसकेपछि अलिकति हामी कार्यक्रम जोड्यौँ र केही कुरा गरौँ न त भन्ने भयो। पक्कै पनि जुन लेखिरहँदाखेरि मैले धेरै ठाउँमा भनिसकेको छु, हामी लेखकहरू सबैजना पात्र बाँच्छौँ र त्यो पात्र बाँच्दाखेरि बाँचिरहँदा पनि र त्यसपछि पनि धेरै समयसम्म चाहिँ त्यो पात्रले चाहिँ प्रभाव पार्छ र जीवनभरि पात्रले प्रभाव पार्न पनि सक्छ। जस्तै योगमायाको पात्र मैले ग्रहण गरेको छु। म पहिलाको निलम अहिलेको निलम अलिकति फरक छ जस्तो लाग्छ मलाई, म धेरै जुझारु भएको छु जस्तो लाग्छ मलाई। त्यस्तै राजमाताको कुरा गर्दाखेरि पनि यहाँहरूले देवल देवी भन्ने एउटा चरित्र पात्र भेट्नुहुन्छ, जुन यसका मैले धेरै कुरा लेखेर लिएर आएको थिएँ, टिपेर लिएर आएको थिएँ, तर मैले अब लामो हुन्छ भन्ने हिसाबले कुरा गर्न सकिनँ। देवल देवी भन्ने एउटा यस्तो पात्र जसलाई मैले इतिहास खोज्दै जाँदा मैले भेटाएको पात्र हो र उहाँले 40 वर्ष भक्तपुरमा सिंहासनभन्दा बाहिर बसेर भक्तपुरलाई चाहिँ रुल गर्नुभएको थियो, अथवा भक्तपुरलाई मात्र होइन नेपाल मण्डललाई नै उहाँले रुल गर्नुभएको थियो। त्यस्तो पात्र तपाईँले पढ्दै जानुभयो भने तपाईँ यति पावरफुल हुनुहुन्छ आफै कि के गर्न सकिँदैन। हुन त अहिले पनि गरिरहेछौँ नि, भर्खरै त कुरा गऱ्यौँ हामीले होइन, अहिले पनि गरिरहेछौँ र अझै हामीले के गर्न नसकिने रहेछ त भन्ने कुराबाट चाहिँ हामीले चाहिँ त्यो खालको प्रभाव ग्रहण, किनभने मैले योगमाया लेखिसकेपछि पनि योगमायाबाट म मात्रै होइन धेरैजना चाहिँ प्रभावित भएर अलिकति परिवर्तन भएका कुराहरू अथवा अरू अरू चरित्रबाट पनि परिवर्तन भएका कुराहरू मैले सुनेको छु भने तपाईँले पक्कै पनि राजमाता पढिसकेपछि तपाईँले चाहिँ त्यो खालको अनुभूति गर्नुहुन्छ र म पनि अनुभूति गरेको।
अहिलेको यो युग यस्तो युग छ, टिकटकको जमाना, एकदमै 12 सेकेन्डमा सबै कुरा भनिहाल्नुपर्ने एआईको जमाना छ। यस्तो बेला राजमाता जस्तो यस्तो मोटो पुस्तक मान्छेलाई धैर्य पनि चाहिन्छ, समय पनि चाहिन्छ र त्यो साहस पनि चाहिन्छ। फेरि हजुरको पुस्तक पढ्न अलिकति दिमाग पनि लगाउनुपर्छ होइन? त्यस कारणले यो यस्तो जमानामा जुन हजुरको हिरो छ पुस्तकको, समाजमा अहिले सङ्घर्ष कतिको गर्छ जस्तो लाग्छ त?
हजुर, मैले यति बेला डायमन्ड शमशेर सरलाई सम्झिन चाहेँ, जसले चाहिँ मेरो हवन विमोचन गर्नको लागि मैले उहाँलाई आग्रह गर्न गएको थिएँ। त्यति बेला मैले भेटिसकेपछि मेरो अग्रज, म चाहिँ इतिहास सम्बन्धी अझै ऐतिहासिक उपन्यास पहिल्यैदेखि मन पराउने भएको हुनाले उहाँ मेरो लागि धेरै नै सबैजना श्रद्धेय हुनुहुन्छ, अझै बढी नै श्रद्धेय उहाँ। अनि उहाँले मलाई सबै कुराकानी भइसकेपछि हिँड्ने बेलामा निहारिका भनेर बोलाउनु भयो। उहाँले आँखा कम देख्न थालिसक्नु भएको थियो। हजुर भनेर म फर्केँ। तपाईँको आजको किताबले आजै प्रभाव नपर्न सक्छ, आजै तपाईँको एकजना पाठक नभेट्न पनि सक्छ, तर हतोत्साही हुनु हुँदैन। 10 वर्षसम्म मेरो सेतो बाघ एक प्रति पनि बिकेको थिएन र म भैरवामा गएर सेतो बाघ भनेर सोद्धा कस्तो बाघ भनेर सोधेको थियो र डायमन्ड शमशेर भनेको कस्तो डायमन्ड, कुन डायमन्ड भनेर सोधेको थियो मलाई नै। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ म त्यही सेतो बाघको रोयल्टी खाएर म बाँचिराखेको छु भन्नुभएको थियो। त्यस्तै मलाई पनि के लाग्छ भने यो पुस्तक पढ्नै पर्छ नेपाल बुझ्नको लागि हामीले केही आख्यानको रूपमा। त्यस कारणले गर्दा आज पढ्नुहोस्, भोलि पढ्नुहोस्, 10 वर्षपछि पढ्नुहोस्, पढ्नुहोस्, पढ्नै पर्छ, पढ्नुहुन्छ एक दिन, त्यसमा म विश्वस्त छु।
हजुरको यस्तो जीवन हेर्दाखेरि, कुराकानीमा पनि सुन्दाखेरि यति हरेक समय एकदमै कुनै कथाको खोजी गरिरहेको अथवा यही पुस्तकलाई पनि भन्नुभयो 7 वर्ष लगाएर गरेको भनेर, यो पात्र खोजिरहँदा अनि यसमा डुबिरहँदा हजुरको व्यक्तिगत जीवन कति हराए जस्तो लाग्छ कि लाग्दैन? अथवा हजुरको व्यक्तिगत जीवन सबैको आफ्नो स्व अस्तित्व हुन्छ र पात्रको पनि आफ्नै जीवन हुन्छ, त्यो बिचको द्वन्द्वलाई चाहिँ हजुरले कसरी ब्यालेन्स गर्नुहुन्छ?
हजुर, सबै लेखकको समान अनुभूति हो भन्छु म यो। लेखिरहँदाखेरि हामीलाई कसैले तैँले लेख्नै पर्छ यो लेख, नत्र भने अहिले तँलाई गोली ठोक्छु कसैले भनेको छैन। हामी आफ्नो स्वेच्छाले लेखिराखेका छौँ र जुन जुन इच्छाले चाहिँ हामीलाई धेरै सन्तुष्टि दिइरहेको छ र त्यो सन्तुष्टिभित्र हेर्नुहोस्, पात्रहरू सबैले धोका दिन सक्छन्, सबैले छल गर्न सक्छन्, सबैले भन्दैन कसैले छल गर्न पनि सक्लान्, तर तपाईँको पात्रले तपाईँलाई छल गर्दैन, साथ छोड्दैन है। त्यस कारण यस्तो साथी हो पात्र। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ त कति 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 पार्टीहरू, जस्तै म बाहिर बस्छु, त्यहाँ चाहिँ अब आफ्नो परिवारसँग आफ्नो ठुलो भनौँ न, त्यसमा चाहिँ हाम्रो साथीभाइहरू नै हाम्रो परिवार हो र उहाँहरूलाई नै हामीले परिवार सम्झेर बसेका हुन्छौँ र अलिकति लय छुट्यो भन्ने बित्तिकै त्यो परिवार छुट्छ फेरि, होइन? हामी खानपानमा बसुटमा सँगै भएनौँ भने त्यो परिवार हाम्रो छुट्छ। त्यस कारणले गर्दा हामी त्यो परिवारमा चाहिँ जोडिनै पर्ने हुन्छ। चाहेर पनि नचाहेर पनि हामी जोडिएनौँ भने हामी चाहिँ एक्लो भइन्छ। त्यस कारणले गर्दा हामी त्यसरी जोडी, तर त्यसरी जोडिने क्रममा धेरैचोटि मैले धेरैको मन दुखाएको छु। कति कति पटक त मैले गाडीलाई गराजमा राखेर छैन भनिदिएको छु। मैले यहीँबाट माफी माग्नुपर्छ। म घरभित्र छैन भनेर ढोका बन्द गरेर मैले चाहिँ छैन जस्तो पारेर बस्छु। ड्राइभरमा गाडी नराखेपछि त छैन भन्ने हुन्छ, त्यसरी मैले चाहिँ पनि बसेको छु। र कति बेला चाहिँ परिवारमा चाहिँ मैले बच्चाहरूलाई चाहिँ एक्लै पठाइदिएर म अर्कै ठाउँमा गएको छु भनेर पनि बसेको छु। मेरा केही त्यस्ता खुसीहरू चाहिँ मैले जुन चाहिँ मलाई दिने चाहिँ ती खुसी पनि हो, त्यसरी साथीभाइहरूसँग बस्ने त्यस्ता खुसीलाई मैले तिलाञ्जली दिएको छु। तर म त्यति बेला कोठाभित्र म एक्लै हुन्न, मेरो पात्रहरू हुन्छ।
जस्तो मैले अघि भने नि, हजुरको जस्तो पात्र र व्यक्तिबिचको आफ्नो बिचको द्वन्द्व भइरहँदा जस्तो आफ्नो पनि एउटा आत्मा हुन्छ नि, त्यो आफ्नो आत्मालाई छोडेर अर्को आत्माको अथवा अर्कोको छाया बनेर हिँडिरहँदा आफ्नो आत्माको चाहिँ कुन ठाउँमा तपाईँ भेट्नुहुन्छ त्यो कुरालाई चाहिँ?
हजुर, मैले अघि पनि भने त्यही जीवन बाँचेको हुन्छ कि है। मुख्य मुख्य गरेर अझै मुख्य भन्छु, गौण पात्र भन्दा पनि केन्द्रीय चरित्र लेखिराख्दा, केन्द्रीय पात्र लेखिराख्दा त्यही केन्द्रीय पात्र नै बाँचिराखेको हुँदाखेरि त त्यो सम्पूर्ण रूपमा चाहिँ बोलीचाली पनि त्यस्तै हुन्छ, रङ्गढङ्ग पनि त्यस्तै हुन्छ, सोच पनि त्यस्तै हुन्छ। आफूले आफूलाई सर्लक्क निकालेर छोडे जस्तो लाग्दैन त? कतै हाम्रो दाईको कविता छ नि, ह्याङ्गरमा चाहिँ जिन्दगीलाई टाङ्न पाए हुन्थ्यो, सायद दिनेश अधिकारी दाईको कविता हो। त्यस्तै गरी ए सरी, तुलसी दिवस दाईको ह्याङ्गरमा चाहिँ कोट टाँगे जस्तै टाङ्न पाए हुन्थ्यो जिन्दगी भने जस्तै हामीले आफ्नो जिन्दगीलाई सर्लक्क निकालेर टाँगेका हुन्छौँ र अर्को पात्र बाँचिराखेका हुन्छौँ र त्यसले चाहिँ सन्तुष्टि दिन्छ।
जस्तो हजुरले जस्तो इतिहासलाई पल्टाएर हेर्नुहुन्छ, धेरै पुस्तकहरू कलेक्सन गरेर पढ्नु पर्यो, खोज्नु पर्यो, त्यो फिल्डमा जानु पर्यो, रिसर्च गर्नु पर्यो, त्यही ठाउँमा बस्नु पर्यो, यो सबै चिजहरू गर्नको लागि एक त बाहिर हुनुहुन्छ, अमेरिका जस्तो देशमा हुनुहुन्छ, व्यस्तताको बावजुद समय निकाल्नुहुन्छ, आउनुहुन्छ, यो सबै गरिरहँदा यो यस्तो कठिन विषय आखिर किन छान्न हजुरलाई रहर लाग्छ?
हजुर, तर व्यस्तको कुरा गर्दाखेरि मैले यहाँका दाजुभाइ दिदीबहिनीहरू व्यस्त हुनुहुन्न, म चाहिँ एकदम व्यस्त छु, मैले चाहिँ ठुलो काम गरिरहेको छु भन्नु भनेको मेरो दिदीबहिनी दाजुभाइप्रति अन्याय गर्नु हो। यहाँ पनि त्यत्तिकै व्यस्तता छ, किनभने म आएको 3 महिनाभन्दा बेसी भयो, मैले केही पुस्तक किनिसकेको पुस्तक पनि पढ्न भ्याएको छैन भनेपछि त्यो व्यस्तता यहाँ छ। र मलाई चाहिँ त्यो खालको व्यस्तता चाहिँ अलिकति छैन, किनभने म अलिकति समाजदेखि आफ्नो संस्कृतिदेखि हामी सिम्पलको रूपमा चाहिँ समाज संस्कृति मनाउँछौँ बाहिर, त्यसले गर्दाखेरि त्यो व्यस्तता चाहिँ मसँग कम छ। र विषयवस्तु छान्ने क्रममा हेर्नु न यस्तै भएको छ, मैले छान्नुभन्दा पनि मलाई नै छानेर लेख भन्ने जस्तो भएको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति जटिल विषयमा म प्रवेश गर्दा लाग्छ कहिलेकाहीँ त अब सकिन्छ, पहिला त थकाइ लाग्दैन, यो किताब आइसकेपछि किताब देखिसकेपछि थकाइ लाग्छ कि थाक्छु म साँच्चै। मेरो किताब देखिसकेपछि त्यो कम्प्युटरमा हुँदासम्म पनि थाक्दिनँ होइन, तर किताबको रूपमा आइसकेपछि ओहो यो त मैले छिचोलेको एउटा थुम्का हो भन्ने जस्तो लाग्छ, एउटा टाकुरा हो भन्ने जस्तो लाग्छ, त्यसले गर्दा थकाइ लाग्छ। तर फेरि बिर्सिन्छ, जसरी प्रसव वेदनापछि आमाले आफ्नो वेदना बिर्सिन्छन्, त्यस्तै गरी पहिलो किताब लेखिसकेपछि केही समयपछि त्यो वेदना बिर्सिन्छ र फेरि अर्को वेदना थप्नको लागि अथवा मिठो मिठो वेदना, किन प्रसव भनेको त मिठो वेदना हो नि त, त्यस्तै मिठो वेदना थप्नको लागि चाहिँ फेरि तत्पर हुन्छन् प्रत्येक लेखक, म मात्रै होइन, प्रत्येक लेखक।
हामीलाई छोटो संवाद गरेर भन्नुभएको थियो, त्यही भएर लास्ट अन्तमा जस्तो जुन पुस्तकमा छैन त्यो कुरा चाहिँ जस्तो हजुरलाई फिल्डमा गएर खोजिरहँदाखेरिको जुन इन्ट्रेस्टिङ, जुन चाहिँ एकदमै अद्भुत लागेको, एकदम अचम्म लागेको अथवा त्यो कुराले एकदमै आफूलाई हल्लाइरहेको कुराहरू कुनै कुरा छ हजुरलाई सेयर गर्न मन लागेको अथवा गर्नु पर्ने जस्तो?
त्यो मैले भने नि, त्यो इतिहास खोज्न जाने क्रममा हल्लाइरहेको कुरा अथवा आफूलाई बढी आक्रोशित गरेको भन्छु म त त्यसलाई, आक्रोशित गरेका जुन चाहिँ तपाईँले, मैले पहिला पनि भनेको थिएँ, तपाईँ चन्द्रगिरी जानुहोस् न, त्यहाँ गएर हुन त यसलाई चाहिँ हामी बिम्बको रूपमा मान्न सक्छौँ, तर चन्द्रगिरी पुग्दाखेरि तपाईँले चाहिँ त्यो भानु ढकाल र कुलानन्द, भानु जोशी र कुलानन्द ढकाल अनि पृथ्वीनारायण शाहको त्यो तामाको त्यसमा कुदेको जस्तो लाग्छ, त्यो चित्र देख्नुहुन्छ। त्यसमा चाहिँ एकदम जुङ्गामुठी पृथ्वीनारायण शाह देख्नुहुन्छ। जति बेला पृथ्वीनारायण शाहले दोस्रोचोटि ससुराली घर फर्केर चाहिँ काठमाडौँ हेरेका थिए, त्यति बेला चाहिँ पृथ्वीनारायण शाह मुस्किलले 17 वर्ष थिए। हो, त्यस्ता खालका इतिहासहरू हामीलाई चाहिँ समाजमा उभिँदाखेरि चाहिँ आक्रोश लाग्छ, रिस उठ्छ। र त्यो चाहिँ इतिहासविदको गल्ती होइन है, त्यसमा फेरि म फेरि भन्छु, त्यो गल्ती इतिहासविदको होइन।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद अनि शुभकामना, एकदम मुरी मुरी शुभकामना, धेरै बधाई पनि हामी सबैजनाको तर्फबाट। राजमाता सबैको राजमाता बन्न सफल होस्। हजुरलाई एकदम धेरै।
मेरो प्रिय बहिनी सोभितालाई पनि धेरै धेरै धन्यवाद। उनको आगामी चलचित्र आउँदैछ, त्यसको लागि पनि म पूर्ण सफलताको कामना गर्छु। र उनी आध्यात्मको जुन बाटोमा छन्, मैले उनलाई भनेको छु, त्यसमा तपाईँ अब अर्को उहाँ उपन्यास लेख्दै हुनुहुन्छ, मैले अब यसपछिको उपन्यास चाहिँ तपाईँ चाहिँ दर्शनमा आधारित भएर लेख्नुहोस् भनेर भनेको छु। त्यसको लागि चाहिँ अगाडि नै शुभकामना दिन चाहन्छु र पुनः यति धैर्यताका साथ यो कार्यक्रमलाई सफल तुल्याउनु भएकोमा यो स्नेहको लागि म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु।